यता यहाँ माथि ल्याउनु न, कस्तो है, यसो यसो गर्ने होइन। सबैजना श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार,
नमस्ते नमस्ते मेयर साहब।
धन्यवाद र स्वागत।
हाम्रो गाडी चाहिँ कुन बिग्रेको हो?
खै तल चक्का फुस्क्यो कि क्या हो भन्दै थियो।
त्यही त
ब्रेक
गाडी बन्यो।
ओ लगाइ खोइ टायर गडबडी भयो कि बियारिङ।
ल जाउ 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 ल
लो लो लो।
ल, मेरो पनि गाडी पछाडि छ है, म फेरि गाडीले अलिकति। गाई जुत्ताको हालत हेर्नु, मान्छेको हालत हेर्नु, डोरी बाँधेर हिँडिरहेको छु यार। श्रमदान त गर्नु पऱ्यो नि त। यस्तो भिरको बाटो आउँदैछु हामी। ठिक छ गाई, श्रम भनेको यही हो, श्रमदान भनेको। हामी यस्तो जङ्गलमा बसेर यसरी पाइप तानिरहेको छौँ धरानको लागि, हाम्रो धरान विकासको लागि एकदम खुसी छौँ है। Uncle, welcome to CVR Vlogs. के छ हालखबर अङ्कल? हामी कहाँ जानु लागेको अहिले? ल घुमाउनुहोस् जाउँ। मम्मी हामी गएको है, बाई बाई गर्नु ल।
लाग्दैन। ल पिपी आइज, पिपीलाई उता क्याम्प लानुपर्छ होला।
हामी चाहिँ फेरि आज पनि श्रमदान जाँदैछौँ गाई चाहिँ, होइन अङ्कल? Let's go. Uncle, आज हामी कति जाँदैछौँ?
आज हामी कोकाको पाइप तान्न लागि जाँदैछौँ।
हजुर, के भन्नु चाहनुहुन्छ हजुर? आज तपाईँको लगभग गाउँ चाहिँ लास्ट हो जस्तो लाग्छ मलाई।
आज त लास्टै हो।
हजुर
अब यसपछि त म धरानको केही काममा छुटिहाल्छु होइन।
हजुर
अब नेक्स्ट टाइम फेरि यस्तो अवसर मिलेछ भने अवश्य पनि म
हजुर।
अवसर मिलेको खण्डमा
ए गाडी यहीँ रहेछ त नि।
कति वर्ष गइसक्यो, आज त गइसक्यो होइन।
फाइनल्ली हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। हाम्रो मेयर साहबको जनताहरू चाहिँ गाडीमा हुनुहुन्छ र यताबाट चढ्दै पनि हुन्छ। हामी चाहिँ फाइनल्ली यहाँनिर ग्रिन टी अगाडि भेला हुने भन्नुभएको थियो, यता भेला भइसक्नु भएको छ है मेयर साहबहरू। अङ्कल हामी जाउँ। अङ्कल यता हेर्नुहोस् त, जाउँ।
ल let's go.
Let's go. अहिले चाहिँ बिहानको 7:30 भएको छ।
अब हामी यता बाहिर जानुपर्छ।
हजुर हुन्छ, जाउँ। हामी चाहिँ झन्डा चगाइसकेको छौँ गाई चाहिँ। यतै सोधिदिने।
फेरि यो कोका खोला जाने बाटो कता हो? हर्क साम्पाङको अभियान छ नि?
खोलै जानुहुन्छ 12 क्षेत्रको कोका खोला।
हजुर, 12 क्षेत्र। कोका खोला 12 क्षेत्र।
कोका खोला त उहीँ 12 क्षेत्रमै छ त।
हर्क साम्पाङको जुन अभियान छ नि अहिले चलिरहेको, पाइप तान्ने,
सिधै जानु हर्क साम्पाङको त्यो त थाहा भएन कहाँ छ
त्यो कोकाकै होला, कोकाकै हो।
कोकाकै हो, माथि हो
होला। त्यसो भए उहीँ माथि।
यो 12 क्षेत्र पुग्नु न,
जाने यतैबाट है।
12 क्षेत्र ठ्याक्कै कोका।
ल सर, धन्यवाद हजुरलाई, धन्यवाद।
क्षेत्र पुग्नु न।
हजुर हुन्छ, धन्यवाद।
12 क्षेत्र नपुग्दै यता साइडबाट भनेको थियो त,
कसले अङ्कल,
12 क्षेत्र नपुग्दै हो
कसले भनेको?
माथि।
माथि। गाइज हामी चाहिँ बाटो अल्मलिएर फेरि फर्किँदैछौँ। अङ्कल
एक दिनकै बाटो अल्मली गयो नि, बाटो अल्मली नि।
अल्मली होइन बाटो, अब हामी
चाहिन्छ फेरि उहाँ झन्डा चोक पुगेर फेरि अब फर्किनु पर्छ, के अरे यहाँ पर्खिनुपर्छ अरूलाई।
थाहा नहुँदा यस्तै हुन्छ होला अङ्कल।
है अगाडिको एउटा गाडी कता जिप्नु पुग्यो।
हेत्तेरी। हजुर हजुर।
फेरि हामी चाहिँ फर्किँदैछौँ है यहाँबाट।
बाह्र क्षेत्र पुगेर फर्केको अब। बाह्र क्षेत्र मन्दिर पो त।
हजुर।
मलाई अघि नै लोकेसन चाहिँ रङ भइसक्यो भन्ने थाहा थियो।
Hello guys, welcome to CBR vlogs guys. हामी चाहिँ अहिले झन्डा चोकमा छौँ है, बाटो अल्मलियो गाइज।
झन्डा चोकबाट दायाँ बायाँ नगई सिधै अगाडि
यहाँ अङ्कलले चाहिँ लोकेसन सोध्दै हुनुहुन्छ है। हामी चाहिँ रङ बाटो यताबाट जानुपर्ने, यता ब्याक साइडबाट गयौँ होइन गाइज।
ए भन्दा चाहिँ बाह्र क्षेत्र जानु पर्ने।
कहाँ बाह्र क्षेत्रको पुलमा पुग्यौँ। अनि त्यत्रो त्यहाँ पुगेर फोन गरेको दिदीलाई, त्यता होइन भन्नुभयो, झन्डा चोकबाट यता हो भन्नुभयो। त्यसपछि त फेरि है अनि यस्तो हेरेको कहाँ पुगिसकेको थियौँ। फेरि अङ्कलसँग फर्केर अहिले चाहिँ हामी फेरि यहाँ झन्डा चोकमा आएर फोन गर्नु भन्नुभयो दिदीले गाइस। त्यही भएर हामी अहिले यहाँनिर झन्डा चोकमा आएर फोन गरेर अपडेट सोध्दैछौँ, बाटो कुन बाटो कताबाट जाने, अलिकति त्यहाँको जान्ने बुझ्नेको नम्बर पठाइदिनुहोस्, हामी कन्ट्याक्ट गरेर जान्छौँ भनेर उहाँले फेरि नम्बर दिनु भइसकेको छ दिदीले। अनि दिदीको मोबाइल स्विच अफ रहेछ, अर्को दिदी तारा दिदीले दिनुभयो नम्बर। त्यही भएर अङ्कल चाहिँ सोध्दै हुनुहुन्छ लोकेसनहरू। म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु गाइस, हजुरहरूलाई इन्फर्मेसन दिनुको लागि टक्कसँगले बुलेट बाइकमा चढेर हजुरहरूलाई इन्फर्मेसन दिँदैछु। हजुरहरूकै प्यारो युट्युबर ब्लगर जे भने पनि धरानको भीषण राईको हजुरहरू सबैजनालाई धेरै धेरै माया र बिग लभ बिग रेस्पेक्ट छ। के बोले भाइ?
के बोले? के बोले?
गाई चाहिँ अङ्कल के छ हालखबर?
ठिक छ, बाटो अल्मलेर बिजोग भयो।
हजुर
फेरि अब फेरि उतै फर्केर त्यहाँबाट हामी यसो माथि जानुपर्ने अरे।
त्यही त अङ्कल, कस्तो है।
फोन गरेर बुझ्यो।
फेरि हामी कति किलोमिटर अगाडि गएर आयौँ अङ्कल?
हामी त बाह्र क्षेत्र पुगेर आयौँ नि, बाह्र क्षेत्र पुगेर फर्क्यौँ मन्दिरै पुगेर।
अहिले दिदीले के भन्नुभयो?
दिदीले अर्को एकजना मनकुमार राईको नम्बर दिनुभयो।
हजुर
अब उहाँलाई फोन गरेँ, सोधेँ, अब यहाँबाट यसो जानुपर्ने अरे।
अङ्कल कस्तो हुन्छ त्यत्रो टाढोबाट फर्केर है?
ठिक छ, ठिक छ नि, गजब मजा आइरहेछ पुरा इनर्जीको साथ होइन, केही उयो छैन, गुनासो छैन, आनन्द फिलिङ्स भइरहेछ।
ल हजुर हुन्छ, छैन भइरहेको छ। अब हामी कताबाट जान्छौँ भन्नुहोस्?
अब यता जान्छौँ हामी,
अब यताबाट हामीले अब चाहिँ हामी राइट वेतिर जान्छौँ अङ्कल।
अब चाहिँ सोध्दै सोध्दै हामी पुगिहाल्छौँ। अब ल।
ल जय श्रमदान। हामी चाहिँ यहाँनिर जुट पाखरी भन्ने ठाउँमा आइपुगिसकेको छौँ है। फाइनल्ली सोध्दै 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 अब धेरै टाढो छैन है। अङ्कल चाहिँ अझै पनि त्यहाँ सोध्दै हुनुहुन्छ। यस्तो बाटो छ नि त, दुई तिनवटा बाटो छ। अनि यहाँ हामी अङ्कल र म चाहिँ यहाँ बसिरहेको छौँ है। हजुरहरूले हेर्नु सक्नुहुन्छ यस्तो राम्रो छ ठाउँहरू। अङ्कल बोलिसक्नुभयो? वाट्सअप अङ्कल, ठिक छ है?
Yes, cool, cool, so cool.
आजको हाम्रो यो फर्स्ट लङ श्रमदान भनौँ न, लङ टुर, तपाईँलाई कस्तो अहिले कस्तो फिल भइरहेको छ?
ओहो, यति आनन्द, यति आनन्द फिल भइरहेछ नि।
हजुर हजुर
तलतिर हेर्नु त, तलको सिन, सुनकोसीको सिनहरू, आहा, यस्तो ठाउँमा आउनु पाउँदाखेरि, यस्तो ठाउँमा आएर चाहिँ होइन।
हजुर, हेर्नु, this is call real heaven भनेको चाहिँ यो हो क्या होइन अङ्कल?
औ एक्ज्याक्टली, एक्ज्याक्टली।
नेचुरल्ली क्या, केही पनि आर्टिफिसियल छैन, मान्छेले बनाएको।
यस्तो ठाउँमा आएर होइन श्रमदान गर्नु पाउँदाखेरि त कति आनन्द, आफूलाई नै कति भाग्यमानी।
हामी अङ्कल अब यो ठाउँमा त आएको छैनौँ नि त होइन, अनि अब सोध्दै सोध्दै आयौँ होइन, हाम्रो फर्स्ट यात्रा हो।
छैन छैन, यो हो
सोध्दै सोध्दै आउँदा कस्तो हुँदो रहेछ?
सोध्दै सोध्दै आइयो होइन। एक किसिमले बाटो अल्मलिँदाखेरि अलिकति नपुगिने हो कि भन्ने त लागेको थियो।
हजुर
धेरै ठाउँ बाटो अल्मल्यो, तर पनि एकदम रमाइलो इन्जोय फिल भयो।
हजुर हजुर, हामी चाहिँ आइपुग्यौँ दिदी, हाम्रो यहीँसम्म गयो आजको यात्रा। ल हामी पनि आइपुग्यौँ है। ल हेलो गाइस, अङ्कल हामी फाइनली पुग्यौँ।
फाइनली हामी आइपुग्यौँ।
ल हाम्रो चाहिँ अब
एउटा पिस दुईटा बनाएको
चिया ब्रेक भइरहेको छ होइन अङ्कल। हाम्रो चाहिँ यता आन्टीहरूले दिदीहरूले मिठो बनाउनु भएको छ।
ए
यता हेर्नुहोस् त दिदी, के छ तपाईँको हालखबर?
एकदम ठिक छ भाइ।
आजको दिन कसरी बित्दैछ?
आजको दिन त यी हाम्रै श्रमदाताहरूलाई खाना पकाउने हो, मिठो मिठो परिकार पकाउने हो, दिने हो।
हजुर
हाम्रो दिन त यसरी नै बित्छ बाबु।
हजुर, गुड डे बिस्कुटको लागि हजुरलाई धन्यवाद।
हजुर,
बिस्कुट गुड डे होइन, अब हाम्रो आज गुड डे हुन्छ।
आज हाम्रो पनि गुट्टे हुन्छ।
गुड डे बिस्कुट पनि हाम्रो पनि गुड डे।
गुट्टे खाने अनि गुट्टे नै हुने।
हजुर लिँदैछु, तपाईँहरूले लिइसक्नुभयो है?
त्यहाँ
ल सबैजना।
भाइहरू चाहिँ काठमाडौँदेखि आउनुभएको हो कि?
म चाहिँ लोकल स्यामचोकको, उहाँ चाहिँ मेरो बाबाको भाइ।
ए बाबाको भाइ काका।
हजुर काका काठमाडौँबाट आउनु उहाँ चाहिँ।
ए
हजुर ठिक छ ठिक छ है। यस्तो राम्रो हाम्रो मेयर साहबहरू चाहिँ आउँदै हुनुहुन्छ होला है? आउँदै हुनुहुन्छ।
मेयर।
त्यो त वनभोज जस्तै भयो त,
ए अस्ति त झन् खेतको डिलमा बसेको झन् वनभोजै भयो।
पिकनिक आएको जस्तै भयो त नि। काम नगरिन्जेलसम्म चाहिँ, काम गर्नु थालेपछि फेरि छाला फक्रिन्छ नि, त्यसपछि चाहिँ श्रमदानै जस्तो लाग्छ।
हाम्रो त सधैँ हो,
पहिला पहिला वर्षमा एकपल्ट पर्खिनु पर्थ्यो वनमा गएर पकाएर खानुलाई, अहिले त यति नै।
हजुर अहिले त काम गर्ने बाहना होइन, वनभोज खाने चाहना हो कि। जस्तै रमाइलो भइरहेको छ त्यो चाहिँ।
काम पनि हुन्छ काम पनि हुन्छ।
हजुर हजुर हजुर। ल मिठो बनाउनुहोस् हजुरहरू अर्कोचोटि।
अब पल्किन्छ भरे खाएपछि।
अब हिजो त तारा नानाले बनाउनु भएको थियो होइन सब्जी?
तारा हिजो त ताराले
हजुर दामी, बबाल दामी थियो। ल
खाँदैन बिचरा ऊ चाहिँ, तर मिठो थियो।
हजुर मिठो, एकदम मिठो बनाएर खुवाउनु भयो, एकदम मिठो थियो।
अरे म त खाइनँ, घरमै खाएर गएको थियो र मैले त चटनी बनाएर ल्याइदिएको।
ए तपाईँले बनाउनु भएको त्यो चटनी यस्तो मिठो थियो नि त चटनी, पुरै नगर्ने।
चटनी चाहिँ मैले घरदेखि बनाएर लगेको।
सबैजना श्रमदाताज्यूहरूलाई हार्दिक नमस्कार,
नमस्ते नमस्ते मेयर साहब।
धन्यवाद र स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। 2 मिनट जति होइन, मलाई ध्यान दिएर सुन्नु होला सबैजनाले, पुराना नयाँ होइन, मैले त सुनिसकेको, म पुरानो हो भनेर छैन होइन, सुन्नै पर्छ, this is mandatory होइन, अनिवार्य रूपमा सबैले सुन्नै पर्छ। पुराना श्रमदाता कर्मचारी साथीहरूले पनि सुन्नै पर्छ, नयाँले पनि सुन्नै पर्छ, सबैले सुनौँ है। खासखुस नबोल्नु होला, साथी साथीसँग भरे एकछिन मैले बोलिसकेपछि भरि नै बात मार्दा हुन्छ। हामी आज 2081 साल पौष महिनाको 2 गते, आज श्रमबार होइन, श्रमबार चाहिँ शनिबारलाई हामी श्रमबार भन्ने गर्छौँ, श्रमबार चाहिँ होइन, तर आज पनि हामी चाहिँ नै यहाँनिर श्रमदान गर्नलाई आएछौँ। विशेष गरी श्रमबार आउने गर्छौँ शनिबार, तर आज पनि हामीले चाहिँ नै मङ्गलबार र शनिबार चाहिँ पाइप तान्ने भनेर हाम्रो उद्घोष अनुसार हामी चाहिँ नै आएका छौँ। र यो काम सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले केही कुराहरू सुन्नुपर्ने बुझ्नुपर्ने हुन्छ। हामी अहिले बराह क्षेत्र नगरपालिकाको जुग पाखरी तलतिर सिन्दुर पुछर भन्ने ठाउँदेखि मासतिरको बिच भागमा छौँ त्यतिखेर होइन। यहाँदेखि सिधा तल जाँदाखेरि बराह क्षेत्र मन्दिर आउँछ, यहाँ दुई चारवटा भिरहरू पनि छ, त्यो भिरमा हामी जानुपर्छ भन्ने छैन होइन, तर केही पाखा जस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ यो त्यहाँनिर हामीले लडाइराखेको पाइपहरू तान्दै तान्दै लैजान्छौँ र त्यहाँसम्म पुऱ्याउँछौँ। सबैजनाले पाइप तान्न सक्नुहुन्छ भन्ने छैन होइन, पुराना श्रमदाताहरू र केही भनौँ न त हामी सक्छौँ, तर सबैले सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि त्यस्तो सक्दिनँ भन्ने खालको लाग्छ यदि होइन, हिँड्नमा अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ पानी मात्रै बोकिदिएर आउँदा पनि हुन्छ। पानी बोक्नु पनि श्रमदान नै हो, किनभने श्रमदातालाई भने त्यहाँभित्र त प्यास लाग्छ होइन, पानी बोकेर तपाईँहरू आइदिन सक्नुहुन्छ।
बनाउँछु म आफ्नो देश,
बनाउँछु देश,
हलो सरी जोतिन्छु म,
जोडिन्छु
हलो सरी जोतिन्छु म,
जोडिन्छु म,
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म
स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेरेर
उही हो देश बनाउने,
उही हो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने।
आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने? म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
धन्यवाद।
धन्यवाद, धन्यवाद, ताली ताली ताली।
यहाँ गर्नु 7 जना मात्रै ल, 7 जना नत्र 8 जना, धेरै भनेको 8 जना, अनिवार्य रूपमा त्यति मात्रै हो, फेरि थोरै पनि होइन धेरै पनि होइन।
ए जानुहोस् जानु।
बिस्तारी बिस्तारी छोराछोरी मिसाएर है, मिक्स गरेर, फेरि छोराछोरी मिसाएर धेरै मान्छे नजानु, यता अरू थुप्रो पाइप छ यहाँ है। साथी गयो भन्दैमा जान पाइँदैन है, यहाँ थुप्रो छ है, यता ल्याउनु। ल रुट देखाउँदै लानु, अगाडि माकुम जानु, कताबाट जाने हो थाहा हुनु पर्यो। अरू कहाँ छ के अरे खानेपानीको कर्मचारी भाइहरू, बले लगायतका भाइहरू कता छन्? गङ्गा भाइ, गङ्गा खोइ बलेहरू, बलेहरू खोइ के अरे दिनेशजी, एक्स्ट्रा डोरी पनि कम्मरतिर बाँधेर लानुपर्छ है, दुई चारवटा चाहिँ ल, तल चुटेर बिजोग भएको देखियो है। ल ल बाँध्न जान्नेले बाँधिदिनुहोस् प्लिज, नयाँहरूलाई आउँदैन। ओमजी, ओम बाँध्न जान्नेले बाँधिदिनुहोस् है। यो खालको टी सर्ट लाउनेहरूले बाँधिदिनु मजाले। ल त्यो भान्जाहरूले पनि बाँधिदिनु, भान्जा दुईजना भान्जा डोरी बाँधिदेऊ है। छोटो होइन है, छोटो होइन, अघि मैले भने अनुसार लामो हुनुपर्छ डोरी।
ल ब्रिफिङ सकियो हाम्रो। हाम्रो चाहिँ यहाँनिर खाजा खाँदै हुनुहुन्छ, सब्जी पनि पकाउँदै हुनुहुन्छ। खाना खाने ठाउँ चाहिँ कहाँ हो? यहाँ हो कि कता हो? पाइप चाहिँ अब यहाँबाट लानु थाल्नुपर्ने, अब सुरु भयो पाइप तान्नु। अब कहाँ गएर रोकिन्छ अनि थाहै छैन। ए हामीहरू चाहिँ अब पाइप पनि तान्नु सुरु भयो। हाम्रो यहाँ खाजाहरू पनि खाँदै हुनुहुन्छ, यता दिदीहरूले बनाउँदै हुनुहुन्छ। ल हामी सबै नयाँ हो दिदी, हामी सबैजना कहाँ जाँदैछौँ मैले भनिदिनुहोस् दिदी।
हामी श्रमदान गर्नु, हजुर, पाइप पुऱ्याउनु खोलामा पाइप पुर्याउन, पाइपको लागि, पानीको लागि।
श्रमदान। ल पछाडिको टोली आउँदैछ है। ल
यसरी भन्छ फेरि
ल बिस्तारै अब एकछिनमा भेट्छौँ गाई हामी। हामी कहाँसम्म आइपुग्यौँ?
हामी त अब हामी अब त यो ओह्रालो लाग्ने ठाउँमा आइपुग्यौँ।
हजुरलाई कस्तो लागिरहेछ अहिले?
ए मलाई त के हो, एकदम ठिक लागेको छ नि एकदम।
ठिक लागिरहेछ?
अब हामी त
यता हाम्रो सबै हामी नयाँ टोली होइन दिदी?
नयाँ टोलीको
हामी चाहिँ नयाँ ठग टोली हो।
हामी सधैँ वचनबाट आएको नयाँ टोली हो। हामी पिताको सन्तान।
हजुर, पिता माता सबैलाई धन्यवाद।
पितालाई पनि मातालाई पनि सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद। ल मलाई पनि धन्यवाद। ल
भाइलाई झन् धन्यवाद।
धन्यवाद,
ल धन्यवाद, धन्यवाद।
लु धन्यवाद एकदम।
ल धन्यवादलाई पनि धन्यवाद। ल हामी चाहिँ अहिले यहाँनिर आइपुगिसकेको छौँ है। यहाँ दिदीहरूले पानी राखिदिइराख्नु भएको छ हाम्रो लागि। पछाडि टोलीहरू आउँदै हुनुहुन्छ। यहाँ अगाडि चाहिँ ब्रेक लागिरहेछ गाई चाहिँ, त्यही भएर म यहाँ अगाडि जाँदैछु। ओह्रालै ओह्रालो रहेछ अब चाहिँ।
दिदीहरूलाई नि माथि तान्नु लाउन अब त गाह्रो हुन्छ है तपाईँलाई।
हजुर अब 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 अगाडिलाई गाह्रो हुन्छ अब। हजुर एकदम एकदम राइट भन्नुभयो।
ए के हो भन, नबोकिने अनि त्यस्तो छ, नबोकिने लड्दै।
हजुर हजुर है दिदी, भरे आउँदा उकालो हुने रहेछ दिदी है।
अब उकालोमा चाहिँ डोरीहरू हुन्छ, ताने बाँधेर अनि उँभो तान्नु नि तपाईँहरू सक्नेहरू।
हो तान्ने चाहिँ को? ल गाडी हाम्रो अगाडि बिग्रेको रहेछ है, हाम्रो गाडी बिग्रेको छ गाई चाहिँ। यहाँ के के बिग्रेको छ हेर्दैछौँ हामी। यहाँ हाम्रो होनहार दाइ हुनुहुन्छ यहाँ खतरनाक। यहाँ हाम्रो अगाडि बिग्रेको रहेछ है।
हजुर, अलिकति त्यहाँ अलिकति अप्ठ्यारो बाटो भएकोले गर्दाखेरि हामी होल्डमा छौँ यतिखेर।
हजुर हामी होल्डमा छौँ।
हजुर, होल्डमा।
ओके हाम्रो टोलीहरू यहाँ हुनुहुन्छ सबैजना, हजुरहरूले हेर्नु सक्नुहुन्छ। अझै उता कहाँ चाहिँ बिग्रेको रहेछ त?
45 मिनट जस्तो लाग्छ बसेर जानुभयो भने।
तपाईँहरू फर्केर आउनुभएको फर्स्ट महिना हो? हजुर। ओह्रालो कतिको छ दिदी?
आधी घन्टा 45 मिनट लाग्छ।
हो र, म पछाडि बस्नुपर्छ जस्तो छ।
अझै आधा घन्टा भनेपछि त
अब अगाडिकोलाई तनाव हुन्छ, अब अगाडिकोलाई तनाव हुने भयो। फर्स्ट म्यान ओह्रालै ओह्रालो रहेछ फेरि। गाडी चाहिँ कहाँ बिग्रेको हो दिदी? गाडी बिग्रेको चाहिँ कहाँ हो?
गाडी अलि तल अरे।
के चक्का जामै भएको रहेछ?
चक्का जाम भएछ।
हाम्रो गाडी चाहिँ कुन बिग्रेको हो?
खै तल
चक्का फुस्क्यो कि क्या हो भन्दै थियो।
त्यही त,
ब्रेक
गाडी बन्यो।
को लगाई खोइ टायर गडबडी भयो कि ब्यारिङ।
ल जाउ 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 ल
लो लो लो।
ल, मेरो पनि गाडी पछाडि छ है, म फेरि गाडीले अलिकति हाम्रो गाडी माथि छ। गाडी बन्यो है, गाडी बन्यो, गाडी बन्यो हाम्रो
तल के भएको रहेछ? तल के हो, भिडले गर्दा होल्ड भएको रहेछ।
हजुर दाइ, हाम्रो भिडले गरेर होल्ड भएको रहेछ।
हस् मित्रहरू, फेरि पनि तपाईँहरू माझमा राम्रो
म चाहिँ लड्दै पर्दै आउँदैछु गाडी चाहिँ। तरिका साइलेरीमै भइहाल्यो नि। धन दिदी हो नि, गाडी बन्यो है।
तपाईँलाई भ्लग बनाउनु पनि छ, उता पाइप तान्नु पनि छ।
हजुर गाह्रो छ दिदी, गाह्रो। ल गाडी बन्यो, खुसीको खबर हो कि दुःखको खबर हो? गाडी बनिनु चाहिँ बन्यो। अब बिस्तारै पुग्नु। बाजे त हेर्नुहोस् के छ हालखबर हाम्रो।
ए हालखबर त हामी त राम्रो त बाँकी नै छैन नि।
हेर्दै
एकदम स्पिड, एकदम स्पिडले पाइप झार्दैछौँ खानेपानी। एकदम आधारभूत आवश्यकताको लागि यो विकास होइन।
होइन,
विकास भनेर कसैले यो विकास हो भनेर कसैले सोच्नु पर्दैन। यो भनेको नभई नहुने कुरा, यो बाध्यता।
पर्दै पर्दैन, एकदमै बाध्यता छ है साथीभाइहरू। हामी चाहिँ जङ्गलको बिचमा छौँ, अझै पनि जाने जाँदै हुनुहुन्छ, आउने आउँदै हुनुहुन्छ है। यस्तै छ हाम्रो। तलमाथि हाम्रो अगाडि नै जाम भएको हो रहेछ।
जाम भइरहेछ।
गाह्रो छ, गाह्रो छ। तपाईँ पुऱ्याएर आउनुभयो?
हजुर हजुर, खै नम्बरै थाहा भएन सरजी।
कति नम्बरमा तपाईँ? तपाईँ कति नम्बरमा? थाहै भएन नि होइन?
हजुर।
ल ठिक छ, धन्यवाद पुऱ्याइदिनु भयो। ल यस्तो छ, यस्तो छ। ए कहाँ छौँ अहिले हामी?
आराममा छौँ अहिले।
अहिले हामी यहाँ छौँ, ढुङ्गाको फेदामा छौँ।
आराम।
गल्नुभयो हजुरहरू?
रुखले घेरिरहेछ।
एकदम फुर्ती छौँ नि, के
फुर्ती छौँ भाइ।
तपाईँहरूलाई देखेर मलाई जोस आउँछ। यताको गाउँलेको हालखबर के छ? यताको गाउँलेहरू सन्चै हुनुहुन्छ? बिसन्चो हुनुहुन्छ?
सबै हाफ बोइल मात्रै छौँ।
सबै आफूलाई हुनुहुन्छ? ल अरे दिदी सलाम वालेकुम, ठिक छ नि होइन? दिदी के के खानुभएको सेक्री सेक्री तपाईँले चाहिँ? यसरी लुकी लुकी खानु मिल्दैन नि होइन? खानुहोस् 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 खानुहोस्।
दुईजना।
उहाँ बिजी हुनुहुन्छ, उहाँले खानुहुन्न, म मात्रै खान्छु त्यसो भए। दिदी के छ हाम्रो यताको गाउँलेको हालखबर?
यता नि अब खै अब अगाडि पढिँदै बस्ने
हामी कतिको गलेको छौँ?
ठिकै छ।
गलेको त छुइनौँ नि।
अहिले त एकदम अहिले भरे फर्किँदा चाहिँ
यति बिसाउन पाउँदो रहेछ घरिघरि, अनि ठिकै छ।
हजुरहरूलाई देखेर मलाई जोस जग्गा चल्ने होला। अब
हामी त हप्तै पछि हप्तामा पनि के को अब 2 हप्तामा नि अहिले 2 खेप हुन थालेको छ।
म पनि आउँछु, अब म पनि आउँछु।
आउनुपर्छ है।
ए ड्राइभर गाडी चल्नु थाल्यो।
घरलाई माकुम भएको चाहिँ के होला?
ल ल ड्राइभर आउँदैछ।
भएको भएकै छ त हाम्रो अगाडि।
ड्राइभर यति रिसाएको छ नि, गाडी नै उडाइदिन्छ अब। यहाँनिर हाम्रो काम हुँदैछ। यो चाहिँ किन लगाउनु भएको त यो चाहिँ?
यो अगाडिको लागि, अगाडि सुटेर जाँदैन, त्यसो भएपछि चाहिँ यो
ए हजुर हजुर, यस्तो हाम्रोमा पनि बनाउनु पर्ने रहेछ यार,
ल यो त नेट जरुर छ, तर अघि नै लागेन।
यो त लास्टै जरुरी रहेछ यार।
यसलाई लिला सर,
यस्तो गर्नुपर्ने रहेछ नि त नि, आइडिया त यस्तो रहेछ नि त नि दिदी, मलाई थाहै छैन।
उता उँभो लगाएर उता जाउँ न। हजुर।
यसो जानुपर्ने छ।
डोरीले चुनिन्छ, मैले गाँठो पारेको।
डोरी खतरा गाह्रो छ नि त बहिनी, यो माथिल्लोमा छ।
यो हो हाम्रो, यही हो, यही हो, यही हो, यो हो हाम्रो।
कुन बहिनी? त्यो हो? हो, यो हो।
दिदी नदौडिनु, तपाईँ त म्याराथनमा जस्तै कुद्नुभयो त।
एकछिन, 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 एकछिन।
हाम्रो टोली त हरायो त दिदी। यहीँ छौँ हामी होइन। अब हाम्रो पालि आयो है, अब हाम्रो पालि आयो है। हजुर एकछिन त टाइम लगाउनुहुन्छ हौ। हाम्रो पालि आयो अब। अरूको त हेर्नु मजा आयो होइन दिदी? म चाहिँ तपाईँको आसमा छु।
हाम्रो धेरै घुम्नु पर्दैन कि भाइ?
हजुर जाउँ ल। ल दिदी हाम्रो पालि आयो अब। ल गाइस अब म पाइप बोक्छु, एकछिन भरे भेट्नुपर्छ। हामी झरौँ, इन्फर्म गर्नु है, हामी झरिहाल्छौँ। त्यो ओह्रालो छ, रोकिँदैन, सिधै जान्छ। फाइनल्ली डेस्टिनेसन चाहिँ हाम्रो यहीँसम्मको। यहाँ हेर्नु सक्नुहुन्छ हजुरहरूले, पाइप भर्खर लिएर हामीले यस्तो ठाउँमा छौँ। अगाडि हेर्नुहुन्छ गाइस हजुरहरू, वेट गाई जुत्ताको हालत हेर्नु, मान्छेको हालत हेर्नु, डोरी बाँधेर हिँडिरहेको छु यार। श्रमदान त गर्नु पऱ्यो नि त। यस्तो भिरको बाटो आउँदैछु हामी। ठिक छ, हेल्प त गर्नुपर्ने हुन्छ नि त हामीले। यहाँ अर्को टोली आउँदै हुनुहुन्छ। अब म चाहिँ यहाँ ड्राइभर भएर अगाडि छु, मेरो प्यासेन्जरहरू चाहिँ तलतिर हुनुहुन्छ, माथितिर हुनुहुन्छ। हजुर ए म यता बस्नु। गाई श्रम भनेको यही हो, श्रमदान भनेको। हामी यस्तो जङ्गलमा बसेर यसरी पाइप तानिरहेको छौँ धरानको लागि, हाम्रो धरान विकासको लागि एकदम खुसी छौँ है। जय श्रमदान, जय हर्क साम्पाङ, always ready for you, जय नेपाल। गाइस बाटो होइन, यो चाहिँ भिर हो खासमा भन्नु पर्दाखेरि। सिरियसली म चाहिँ जाँदैछु एकदमै जोस र जाँगरको साथ। हामी आजको लागि हाम्रो समाप्त भयो है त, आजको लागि डन।
आजको लागि डन भन्दा पनि अब माथिबाट आउनेहरूलाई चाहिँ यहाँ
अब कति टोली छ आउने? आउँदै होला अझै। ए हे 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 हे। ल हामी चाहिँ लाग्यो उकालो, दुःख सुख ल्यायौँ। हामी चाहिँ अहिले श्रम गरेर आएर खानपिन गरेर नाच्न लागेको छौँ। डान्स हाम्रो यहाँ सबैजना नाच्नु लाग्नु भएको छ। के भयो होला फेरि? हेलो गाई, चाहिँ हाम्रो चाहिँ श्रमदान सकियो, अब फर्किन लागेको। हल्का फुल्का काम गरियो अलिअलि भए पनि होइन। कस्तो लाग्यो तपाईँलाई आजको?
एकदम
खतरा है। जाडो भयो हजुरलाई? जाडो भइहाल्छ। त्यो भन्नुहोस् है हजुर, के के गर्नुपर्ने? कहाँ लानुपर्ने अङ्कल?
बसिरहेको त।
सघाउनुपर्छ है यसरी। यस्तै छ।
अब लाग्दिनँ है त गाइस, हामी चाहिँ सक्यो, खानासाना पनि खाइयो। पर हाम्रो मेयर साहब ज्याकेट, येल्लो ज्याकेटमा बसिराख्नु भएको छ हाम्रो मेयर साहब। त्यही कुरा बोलाम भने पनि के बोल्नु बोलेर ठिक छ, यस्तै छ। अङ्कल कताबाट जाने? यताबाट। ल गाइस चाहिँ अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। लास्ट गलिएको छ आज पनि। ल हजुर भयो, ल see you guys, bye bye, take care.